यस फिल्मको छायाङ्कन गर्ने भाइ आउनुभएको छैन, सुमन कार्की हुनुहुन्छ, नाम चाहिँ याद गरिदिनु होला, सुमन कार्की, सुरज पाण्डे, सञ्जय साहनी लखनऊका हुनुहुन्छ, इन्डियामा पनि सुटिङ भएको कारणले। र यस चलचित्रको एक्सन डाइरेक्टरलाई म अगाडि आउन आमन्त्रण गर्दछु, भरत छेत्रीज्यू, भरत छेत्री। अनि त्यसपछि हाम्रो यस कार्यक्रममा एकजना विशिष्ट व्यक्ति, जुनलाई मैले 2 वर्ष अगाडि नै उहाँ धादिङको एउटा प्रोग्राममा जाँदै हुनुहुन्थ्यो, धादिङको प्रोग्राममा जाने बेलामा बा मेरो यस्तो यस्तो छ भनेर मैले त्यो 2 वर्ष अगाडि नै उहाँलाई भनौँ न मनाएर यो चलचित्र प्रेमनाथमा मैले उहाँसँग काम गर्ने एउटा मौका पाएको छु। उहाँलाई म अगाडि आउन अनुरोध गर्दछु। सुरवीर पण्डित सर, मेरो बा, आउनुहोस् अगाडि। भरत सर आउनु भएन नि त, किन आउनु भएको छैन? त्यसै गरी म अन्य यस चलचित्रमा अभिनय गरेकी एकजना अर्की सहनायिका हुनुहुन्छ, इशिका पोखरेल, इशिका पौडेल, सरी, मैले बहिनीलाई पनि देखिरहेको छु, बहिनी पनि अगाडि आइदिनुहोस्, इशिका पौडेल। अनि त्यसै गरी सम्पादनमा हुनुहुन्छ अनन्त घिमिरे, हजुरहरूले सुनेकै जाने बुझेको नाम हो। अनन्त घिमिरेज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अनि सर एकछिन यो क्याफेको सरलाई एकछिन यो बन्द गरिदिनु भयो। अनि त्यसै गरी म अन्य टिममा सम्झना भेटवाल आउनुपर्छ भने आइदिनुहोस् प्लिज। सम्झना भेटवाल, उहाँ पनि, शेखर मल्ल, सायद उहाँहरूलाई अलि।
यहाँ सम्पूर्ण चलचित्र प्रेमी र पत्रकार सरहरूलाई मेरो नमस्कार। मेरो नाम राज थापा। मेरो लागि आजको दिन एकदमै स्पेसल छ, किनभने मेरो लाइफकै first film, first poster, first trailer release हुँदैछ, होइन? एकदमै स्पेसल छ। अनि म मनदेखि एकदमै आभार छु गणेश बेलबासी सर, किनभने म एज एन फिल्म मेकिङ विद्यार्थी, एक्टिङ कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ पढ्दै थिएँ। त्यसपछि एउटा क्यारेक्टर चाहिएको रहेछ उहाँलाई, अनि त्यसपछि हाम्रो कलेजमा आउनुभयो, कान्तिपुर फिल्म कलेजमा। कलेजमा अरू पनि धेरै एक्टरहरू हुनुहुन्थ्यो र उहाँको जुन खोज्नु भएको थियो उहाँले आर्टिस्ट, त्योसँग म एकदमै त्यो क्यारेक्टरमा म म्याच भएको हुनाले उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो र उहाँ र हामी भएर सँगै बस्यौँ। त्यसपछि मैले स्क्रिप्ट सुनेँ प्रेमनाथको। त्यसपछि एज एन एक्टर मलाई चाहिँ एकदमै क्यारेक्टरमा काम गर्नु मन पर्थ्यो। यसमा दुई तिनवटा क्यारेक्टरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नुपर्ने थियो, मलाई एकदमै च्यालेन्जिङ पनि थियो अनि एकदम डर पनि लागिरहेको थियो। पछि फिल्म सकियो पनि, फिल्म राम्रो पनि बनेको छ। म एकदमै खुसी छु। ल, धन्यवाद।
त्यसले गर्दाखेरि म अलिकति चलचित्रको बारेमा आफै प्रश्न चाहेँ। चलचित्र 2 वर्षभन्दा अगाडि गोपाल दाई यहीँ हुनुहुन्छ, कुमारी यहाँनिर हाम्रो डिस्कस भएको थियो यसको बारेमा। यसको नाम पहिला प्रेम रक्षक राखिएको थियो। त्यसपछि रक्षक करण अर्जुन टाइपको पुरानो भयो भन्नुभयो दाइले। अनि त्यसपछि दाइ के के गर्ने भनेर मैले फेसबुकमा हाल्दिको हाल्दी गर्थेँ दाइलाई, दाइ यो नाम के छ, यो छ, भएन भएन भएन। अनि त्यसपछि लास्टमा एउटा मैले संस्कृत वर्डहरू खोज्दै जाँदाखेरि प्रेमनाथ भन्ने एउटा वर्ड भेटेँ। अनि यो ठिक ठिकै जस्तो दाइले पनि यसो टाउको हल्ला जस्तो गर्नुभयो। र त्यसपछि हामीले चाहिँ यो फिल्म 2 वर्ष अगाडिबाटै धेरै होमवर्क गरेर गरेको छ। यसको शुभ मुहुर्त हामीले भव्य शुभ मुहुर्त चाहिँ नि लुम्बिनीमा गरेका थियौँ भदौ 18 गते। तर यो फिल्मको एउटा चाहिँ नि, कस्तो हुन्छ, दिन हेराएर गर्नै पर्ने एउटा शुभ मुहुर्त यही 75 साल जेठ 9 गते पाण्डवेश्वर मन्दिर, जहाँ तपाईँले एउटा ठुलो त्रिशूल देखिरहनु भएको छ, यो विश्वकै ठुलो त्रिशूल हो। त्यो मन्दिरमा हामीले गरेका थियौँ। दाङ जिल्लामा पर्छ यो, तपाईँहरू त्यहाँ गएर पनि भिजिट गर्नु होला भन्ने अनुरोध गरेँ। फिल्म पौराणिक प्रेम कथामा भनेर मिडियाहरूमा आइरहेको छ। साँच्चीकै यो प्रेम एउटा पौराणिक प्रेम कथामा आधारितै फिल्म यो छ। देखिहाल्नुभयो तपाईँहरूले कस्ता कस्ता क्यारेक्टरहरू छन्, कस्तो कस्तो सटहरू त्यहाँ छ। यो सटहरू होइन, त्यसमा अब इन्डियाको सिनहरूदेखि लिएर ट्रेनहरू, यसको सबैको आफ्नो आफ्नो ऊ छ होला भन्ने हजुरहरूले नै अनुमान गर्न सक्नुभएको होला। म यति नै खोल्न चाहेँ। अब म यो हाम्रो भनौँ न तिनजना डेब्यू कलाकार हुनुहुन्छ, मिहुनजी त पुरानै हुनुभयो होइन। उहाँहरूको लागि म मिडियाकर्मीहरूको लागि होइन उहाँहरूलाई माइक दिन्छु, केही कुरा भए म एकछिन उहाँहरूको लागि, कलाकारहरूको लागि, उहाँहरूको भनौँ न हाइट बढाउनको लागि, उहाँहरूलाई अगाडि ल्याउनको लागि, उहाँहरू चिनिनु भएन भने फिल्मै नचिनिन सक्छ। त्यसले गर्दाखेरि म प्लिज एकदमै हजुरहरूलाई अनुरोध गर्छु कि उहाँहरूसँग केही कुराहरू भए म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। केही जाऊ यता यतातिर हेर्नु पर्यो।
हजुर हजुर,
उहाँले सोधे हुन्छ यो।
जस्तै तपाईँले आफैले भन्नुभएको छ तपाईँको आफ्नो फर्स्ट फिल्म हो यो, होइन? कतिपय फिल्महरू एकदम राम्रै एउटा अनुभवी निर्देशकले बनाएको, निर्माताले बनाएको फिल्म पनि फ्लप भएर जान्छन् भने तपाईँलाई चाहिँ यो तपाईँको आफ्नो फर्स्ट फिल्मले कतिको सफलता पाउँछ जस्तो तपाईँलाई लाग्छ?
यता पनि माइक दिनु अर्को अर्को म रिपिट गरौँ, बुझ्यो? एकछिन माइक दिनुहुन्छ, माइकबाट बोल्नुहुन्छ है। शेखर सर, सर अगाडि आउनुपर्छ सर, त्यो हजुर अगाडि गएर पछि जुत्तै सोद्धा हुन्छ नि सर। आफ्नो कार्यक्रम त होइन सर, यहाँ को बिरानो को
हेलो
हेलो हेलो,
हेलो, अब सोद्धा हुन्छ नि होइन? नमस्ते, हेलो, आवाज आएको नि? कतिपय पुराना एकदमै एउटा अनुभव बटुलेका निर्माताहरूले पनि धेरै फिल्म बनाइराख्नु भएको छ। कतिपय चलचित्रले सफलता पाएका छन् भने कतिपय चलचित्रले त्यत्तिकै सफलता पनि नपाएर बसिरहेका छन्। र नायक राज थापाजीले आफैले भन्नुभएको छ यो मेरो फर्स्ट फिल्म हो भन्नुभयो। र हाम्रो निर्माताले यो कतिौँ फिल्म बनाउनु भएको छ र यदि यो फिल्म तपाईँको फर्स्ट हो भने तपाईँले यसबाट कतिको सफलता प्राप्त हुन्छ जस्तो तपाईँले अनुभव गर्नुभएको छ?
म हेलो हेलो हेलो, अब काम गर्दै जाने हो होइन, सफलता असफलता त भइहाल्छ र बाँकी त दर्शकको हातमा छ, तर मैले आफ्नो तर्फबाट चाहिँ 100% ट्राई दिन चाहिँ ट्राई गरेको छु।
एकचोटि हाम्रो नायिका प्रीतिजीलाई पनि सोध्न चाहन्छु, तपाईँको यो कतिौँ चलचित्र हो?
अब
हजुर,
कतिौँ चलचित्र हो तपाईँको यो?
सरी,
तपाईँले योभन्दा अगाडि के कति फर्स्ट हो?
मेरो फर्स्ट डेब्यु नै हो।
तपाईँको पनि फर्स्ट हो। तपाईँले कतिको यसबाट म यसमा क्यारेक्टरमा यसबाट म अगाडि बढ्छु जस्तो लाग्छ कि अथवा यसलाई चाहिँ तपाईँले दर्शक श्रोताको कतिको माया पाउँछ जस्तो लाग्छ?
माया पाउँछु, अगाडि बढ्छु, बेस्ट गरेको छु भनेर सबैले अगाडि बढिन्छ, राम्रो ट्रेलर नै हेर्नुहुँदैछ हजुरहरूले।
धन्यवाद सर।
मुभी हो, राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। अनि गरेँ, त्यसपछि चाहिँ बानी पर्दो रहेछ क्यामेरामा गइसकेपछि चाहिँ यसरी एक्टिङ गर्नु पर्दो रहेछ, यसरी एक्टिङ सिक्नु पर्दो रहेछ भनेर त्यही हो एक्सपिरियन्स। Thank you.
उपस्थित सम्पूर्ण चलचित्र प्रेमी पत्रकार बन्धुहरूमा मेरो र प्रेमनाथ चलचित्र टिमको तर्फबाट र म व्यक्तिगत मेरो नाम चाहिँ मिहोन कुमार जिरेल, मिहोन कुमार जिरेलको तर्फबाट नमस्कार। एक्सपिरियन्सको बारेमा भन्नुपर्दा चाहिँ यो मेरो दोस्रो चलचित्र हो। पहिला पनि हाम्रो गणेशजीसँग नै हामीले चलचित्र गरेको थियो उहिले बाँचेको पालोमा। यो दोस्रो चलचित्र हो। एक्सपिरियन्स हामी लखनऊ गए, बुटोलमा सुटिङ गरेँ, अनि एक्सपिरियन्स चाहिँ भुल्नु नसक्ने, धेरै जुगा टिप्यो। रोल्पाको जलजला भन्ने उहाँ कीर्तिजीको खुट्टाभरि जुगा हुन्थ्यो, अनि उहाँको जुगा चाहिँ टिप्दिने म मात्र थिएँ होइन सर, के अरे मिस होइन। एक्सपिरियन्स त्यही हो। अरू त सुटिङमा रमाइलो भएको थियो, रमाइलो अवश्य नै हुन्छ। र चलचित्र लगभग मेरो आफ्नो विचारमा चाहिँ धेरै राम्रो बनाएको छ, सायद दर्शकको मन जित्न सफल हुनेछ। धन्यवाद।
नमस्ते सबैजनालाई, म सम्झना भेटपालको तर्फबाट। अनि मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम रमाइलो भएको थियो है।
अनि फेरि यो मुभीमा चाहिँ मेरो यो डेब्यू मुभी हो मेरो है। अनि त्यहाँ अब कहिले पनि एक्टिङ गरेको थिएन, त्यहाँ गएपछि एक्कासी क्यामेरा फेस गर्दा पुरै डर लागिरहेको थियो, सबैजना हेरिरहनुहुन्थ्यो है, डर लाग्थ्यो। तर गर्दा गर्दै रमाइलो, सबै साथीभाइ सबैजनाले हेल्प गर्नुभयो र सजिलो हुन्छ, नर्भस नहो भन्नुभयो। अनि गर्दा गर्दै जस रमाइलो फिल हुन थाल्यो अनि क्यामेरा पनि फेस गर्न थालेँ। त्यही हो, रमाइलो भयो। Thank you.
हजुर नमस्ते, म शेखर मल्ल मेरो नाम चाहिँ। अब यो फिल्ममा संजोगले मैले पनि सानोतिनो रोल गर्ने मौका पाएँ र यसमा फिल्मका गर्दाखेरिका विभिन्न किसिमका तिता मिठा रमाइला अविस्मरणीय क्षणहरू धेरै रहेका छन्। र फिल्मको बारेमा अब के कस्तो छ भन्ने कुरा यहाँहरूले प्रोमो पनि हेरिसक्नु भएको छ। बाँकी कुरोहरू सायदै अब हामीले भन्नुभन्दा पनि पर्दामा र देख्नुहुनेछ। र यो रमाइलो प्लस एउटा अविस्मरणीय।
प्रेमनाथको आज खास पोस्टर र ट्रेलर रिलिज हो, बोल्ने त खास केही पनि थिएन, तैपनि अब दुई शब्द त बोल्ने भनेपछि यो चलचित्र खास यो उहाँले चाहिँ नि अब पहिलो अलिकति चलचित्र बिगेको अवस्थामा चाहिँ नि यो चलचित्र चाहिँ अलि राम्रो बनाउनुपर्छ भन्ने अलिकति मेहनत चाहिँ राम्रै गरेको छ। र चलचित्र अब कस्तो बन्यो भन्ने कुरा त चलचित्र रिलिज भएपछि मात्रै थाहा हुन्छ। र चलचित्र जुन ट्रेलर हेर्दाखेरि चाहिँ राम्रो बनेको जस्तो लाग्छ, किनभनेदेखि उहाँले हरेकचोटि चाहिँ सल्लाह र सुझाव चाहिँ नि धेरैसँग लिएको छ। पक्कै पनि अहिले यो नयाँ टिम जुन कलाकार आउनु भएको छ राम्रै काम गरेको जस्तो लाग्छ र यो चलचित्रले सफलता पाओस्, मेरो शुभकामना छ। नमस्कार।